यो 20औं वर्षदेखि पत्रकार प्रेस युनियनको सदस्य भइरहेको थिएँ। तर पत्रकार महासङ्घको सदस्य मेम्बरसिप पनि हुने लायक नहुने र पत्रकार पनि नहुने मेन त्यो त्यस्ता किसिमका धेरै साथीहरू र जिल्लाको चुनाव होस् या प्रदेशको होस् केन्द्रमा चुनाव बेला मात्रै तिरमबाजी र खेल खेल्नलाई तयार हुने त्यस्ता सदस्यलाई बिदा सम्मान स्वागत गर्दै बिदाई गर्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन। अनि काम गरेका साथीहरू पत्रकार महासङ्घको क्राइटेरिया पुग्नु पऱ्यो। एक भोलिका लागि नयाँ भर्खर आएको छ, ठिक छ, पत्रकार महासङ्घको सदस्य 3 वर्षपछि पुग्छ भने उहाँ लेखिदिने 200 जनाको नाम 500 फ्याक्स गरिदिने, मेल गरिदिने, मेल गरेपछि उहाँ अभिलेख राख्ने, ती मतदाता नामावली हुने अब छैन एकचोटि। यो अभियानभित्र हामी त्यो सोचिरहेको छौँ, अब कतिको सफल असफल हुने ठाउँ आफ्नो ठाउँ होला। र त्यो एउटा तपाईँ जिल्लाले सबभन्दा पहिला, किनभने म बाँके जिल्ला विशेष सबभन्दा पहिला साधारण सभा गर्ने बाँके जिल्लै हो, त्यो हाम्रो लागि गर्वको कुरा हो केन्द्रीय समितिको लागि। र त्यस्तै किसिमको गर्व गर्ने लायक योचोटि प्रेस युनियनको सदस्यता पनि कायम होस् कि भोलि बाँके जिल्ला जाँदा नाम काट्नु नपरोस्, कटफट नगर्नु परोस्, नाम एकदम राम्रो पठाएको छ। र त्यो नाम पठाउँदा सर्वदलीय सहभागितामा साथीभाइ तेरो मेरो गुट उगुट त्यागेर सबै साथीलाई बोलाएर युनियनको अफिसमा बोलाउने, ल साथी यतिजना सदस्य हाम्रो 207जना हामी पुरानो सदस्य हौँ हो। यसमा केन्द्रीय पोलिसी छ, यसको लागि गाइडलाइन आएको छ, यो गाइडलाइनमा के के गर्ने एक सल्लाह लिएर र नयाँ यसरी गर्ने भनेर पठाउनु भयो। र बाँके जिल्ला नाम कसैले कैची चलाउन नचाहोस् नपरोस्, मेरो चाहना त्यो हो। जे पठाए राम्रो पठाएको छ, शुद्ध हुन्, किन लाज लाग्नु लागिसक्यो। पत्र प्रेस सदस्य भन्छ नि अर्थ अनर्थ कामै छैन, त्यो अर्थ बनाएको कुनै अर्थ छैन। एउटा त्यो मिसन छ। दोस्रो विधानसभामा 17 जना कि 18 जना सचिवै छ भने महासचिवको मर्यादाकरण जोडिदियो भने यसको कति नम्बर छ थाहै छैन। हेर्नुहोस्, त्यस्तो लामो मर्यादाकरण हुन्छ कि त्यो भएको कारणले हामीले विधान अधिवेशन विशेष गरी विधान अधिवेशन मलाई म संयोजक नाताले मैले देशभरिको 5000 प्रेसका साथीलाई म मेल पठाउँछु। विधानको ड्राफ्ट भन्नाले पुरानो विधान चाहिने र यसमा सुधार पछि बिचमा कटर पटर कटर पटर त्यसलाई थप्पड दिइहाल्छ साथीले, यस्तो मेरो बानी सुधार नदिइकन के न्यु मात्रै खोज्ने, हरेक मेलमा प्रमाणसहित पठाइदिने कम्तीमा 5000 साथ प्रेसका साथीहरूलाई मेल गर्छु मैले। व्यक्तिगत मैले आज भोलिदेखि म आज आगे सुरु अभियान प्रेरित गरेको थिएँ र आज म उता जानु भने म तयार हरेकको नाम फोन गर्दा मेल माग्दै ल भाइ हेर पछि निस्किन नगर्नु, सुझाव दिनु त हामीलाई थाहै भएन, हामीलाई राय केही भएन।
एकछिन एकछिन
विधानसभा अनि विधानसभामा कस्तो भनेदेखि अध्यक्ष, जिल्लाको अध्यक्ष, सचिव र कोषाध्यक्ष अनिवार्य हुन्छ र त्यसमा दुईबाट 100 करोड गरिदियो महासचिव हाम्रो 3 जना 4 जना महिलासहित होइन, 50 करोड भने दुई बाहिरबाट सिनियर निवर्तमान पूर्व अध्यक्ष जस्ता व्यक्तिहरूलाई फेरि यो होइन कि नजिक हो लैजाउँ भन्ने हिसाबले नाम पठाउनु मिल्दैन होइन। बाहिरबाट पठाउँदा विधान भेला हो नि त, विधान सम्मेलन हो नि त, सबैको सहभागिता सबैको आवाज आउनुपर्छ त्यहाँभित्र। र अहिलेसम्म हामी धनगढी गर्ने, अस्ति केन्द्रीय समितिले धनगढी गर्ने निर्णय गरेका छ। त्यसलाई विधान अधिवेशन सम्पन्न गरिसकेपछि हामी जिल्ला प्रदेश हामी 3 महिनाको होला सदस्यता परिपत्र सायद महासचिवले पठाउँदै हुनुहुन्छ होला, परिपत्र गरेर 3 महिनाभित्र हामी सदस्यताको लागि कुरा गर्छौँ। त्यसपछि मक्सिरमा विधान भेला गर्छौँ। मक्सिर विधान भेला भइसकेपछि त्यो विधानअनुसार जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन हुन्छ त्यो विधानअनुसार भएको हुनाले अब तपाईँहरूले एकचोटि वास्तवमा प्रेस युनियनको सदस्यहरू प्रेस युनियन हुन् भन्ने लायक बनाउँ सबभन्दा ठुलो कुरा। किन त्यो हुने साथ पत्रकार महासङ्घको हाम्रो अनुसार दाबी हुन्छ। हामी उदाहरणको लागि भनौँ न,
गरेर हामी चौथो वर्षमा अस्ति सेन्ट्रल कमिटीको बैठकबाट हामी चौथो वर्षमा प्रवेश गरेको र समय थप गरेका छौँ। र यो बिचमा यो वर्ष खास नेपाल प्रेस युनियनको करिब करिब अब महाधिवेशनको वर्षको रूपमा चाहिँ हामी यसलाई लिइरहेका छौँ। हामी मङ्सिरमा विधानसभा आयोजना गर्दैछौँ। वरिष्ठ उपाध्यक्ष नै यसको विधान समितिको संयोजक पनि भएको हिसाबले मुख्य गरी अहिलेको विधानमा भएका जस्तो विशेष गरी जिल्ला र प्रदेशका संरचनाहरूलाई अथवा यसको प्रतिनिधित्वको विषयमा अहिले समावेशिताको क्लस्टरलाई त हामीले त्यसलाई छुन मिल्दैन र अरू के विषयमा रिफर्म गर्नुपर्छ, अहिलेको विधानमा के व्यवस्था गर्नुपर्छ भन्ने विषयमा पनि यहाँको फिडब्याक आउनेछ। शाखाले प्रदेशका साथीहरू त्यो फिडब्याक आइसके पछाडि हाम्रो एउटा टिम बनिरहेको छ, त्यो मार्फत चाहिँ हामी त्यसमा इम्प्लिमेन्ट गर्नेछौँ। र हामी मङ्सिरमा चाहिँ विधानसभाको आयोजना गरेका छौँ। त्यो सम्भवतः धनगढी नै हुन्छ भन्ने हाम्रो अहिलेसम्मको टेन्टेटिभ प्लान छ। त्यस पछाडि जिल्लाहरूका अधिवेशनहरू, त्यसपछि प्रदेशका अधिवेशन, त्यस पछाडि जेठमा महाधिवेशन गर्ने हामी यसरी तयारी गरिरहेको छौँ। एक प्रकारको क्यालेन्डर नै बनिरहेको हिसाबले यो अभियानमा शाखा लाग्ने नै छ। सँगसँगै नियमित कामहरू, शाखाले गर्ने कामहरू र सँगसँगै नेपाल प्रेस युनियन पत्रकार महासङ्घको पनि हाम्रै लिडरसिप भएको हिसाबले जोडेर काम गर्नुपर्नेछ। यहाँले पक्कै पनि अभियसली यहाँको शाखासँग समन्वय गरेर काम गरिरहेको छ भन्ने छँदैछ।
भनाइ
र पछिल्लो समय पत्रकारितामा देखिरहेको समस्या, अलिकति व्यावसायिकताको माथिको प्रश्न, डिजिटल मिडियाको कारण चाहिँ खास सोसल साइटको प्लेटफर्महरूको कारण पत्रकारितामा आएको चुनौती, यो विषयमा पनि अलिकति चिन्तन मनन गर्नुपर्नेछ।
यहाँ छिटो नि।
सँगसँगै पत्रकार महासङ्घको प्रदेश र जिल्ला पनि हाम्रो लिडरसिपमा भएको हिसाबले साथीहरूले यहाँका सञ्चार माध्यमहरूलाई टिकाइरहनको लागि लोककल्याणकारी विज्ञापन होला, पत्रकारको क्षमता विकासको पार्टमा होला, सञ्चार माध्यमहरूलाई दिने समानुपातिक विज्ञापनको कुरा होला, यसमा चाहिँ नीतिगत ढङ्गले पनि कमसेकम मलाई लाग्छ यहाँको साथीहरू पत्रकार महासङ्घ हाम्रै लिडरसिपमा जिल्लामा पनि प्रदेशमा पनि भएको हिसाबले गौरव पनि केन्द्रीय वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ। र पछिल्लो समय सबैले अपेक्षा गर्ने नेपाल पत्रकार महासङ्घको मुभमेन्टमा नेपाल पत्रकार महासङ्घको अध्यक्ष लुम्बिनी प्रदेश लिएर र यहीँबाट बाँकेबाट सुन्दरजीलाई हामी अध्यक्ष बनाउन सक्यौँ। त्यस्तै गरी हाम्रो बिपिनजी प्रेस चौतारीसँग गठबन्धन भएको हुँदाको पनि बाँके जिल्लालाई लिएर हाम्रो नवीनजीलाई पनि हामीले अध्यक्ष बनाउन सक्यौँ।
होइन, महासचिवले फोन गरेको थिएँ, फोनै लागेन, होइन।
भनेपछि यो क्षेत्रमा लागेका साथीहरूलाई सबैलाई मलाई लाग्छ अवसर प्राप्त गरिरहनु भएको छ र यहाँले काम, यहाँको क्रियाशीलता काम पनि गरिरहनु भएको छ। र पछिल्लो समयमा मैले यहाँलाई भन्ने गर्ने कुरा चाहिँ के हो भने अब हामी एक हिसाबले नेपाल प्रेस युनियन 3 वर्ष विभिन्न समयमा विभिन्न कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ र आज विशेष गरी धनगढी जाने सन्दर्भमा साथीहरूसँग भेटघाट हुन्छ भन्ने हिसाबले म यो बाँके हुँदै नेपालगञ्ज हुँदै आएको हो र धेरै भनिरहनु पर्ने छैन। खास त नेपाल प्रेस युनियनको जुन हामी हेटौँडा महाधिवेशनबाट जुन यहाँहरूले हामीलाई नेतृत्वमा पठाइसके पश्चात प्रेस युनियनको जुन एउटा विधानमा भएको व्यवस्था अनुसार पत्रकारको पेसागत सुरक्षाको लागि, पत्रकारको क्षमता विकासको लागि, श्रमिक पत्रकारको पक्षमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रका पक्ष लगायत विविध क्षेत्रमा हामीले काम, विभिन्न कामहरू, अभियानात्मक कामहरू, क्षमता विकास लगायत विभिन्न कामहरू हामी गर्दै आइरहेका छौँ।
छापेको कि
र अगाडि कमलजीले पनि भन्नुभयो र विगतमा नभएको पछिल्लो पटक एउटा अभ्यास हामीले अन्तर्राष्ट्रिय मिडिया समिटको आयोजना गऱ्यौँ।
हो? के गर्दैछ, के गर्दैछ? अनि त्यसो भएदेखि त हामीले यो नदिनुहोस्, सातसम्म
त्यसले एउटा नेपालको पत्रकारितालाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न नेपाल प्रेस युनियन अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको एउटा सदस्य संस्था भएको हैसियतले विभिन्न अन्तर्राष्ट्रिय पत्रकारिता क्षेत्रमा काम गरिरहेका विभिन्न मुलुकका साथीहरू पनि नेपालमा आएर नेपालको पत्रकारिता सिक्ने र हामी अनुभव आदान प्रदान गर्ने समेत हामी अवसर प्राप्त गऱ्यौँ।
अब दुईवटा दिएपछि।
त्यो एउटा हाम्रो लागि एउटा नयाँ विषय पनि हो, नयाँ एउटा उपलब्धिको रूपमा हामीले लिइरहेका छौँ। र मुख्य गरी बाँके शाखा आफैमा एउटा हाम्रो वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ, यहाँ आदरणीय अग्रज दाईहरू, मभन्दा धेरै सिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ। यो आफैमा एउटा संस्थागत हिसाबले एउटा आफ्नो कार्य सञ्चालन गरिरहेको छ। नियमित तपाईँको बुलेटिनहरू प्रकाशित गरिरहेको छ, क्यालेन्डर प्रकाशित गरिरहेको छ, विभिन्न इभेन्टहरू गरिरहेको छ। आफैमा बाँके शाखा यहाँको।